गरिस् दैव भाग्य रेखा कोर्दै। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पूर्ण कोही आउने हो कि।
हामी सबैलाई जम्मा पारेर के भन्न लागेकी हो कमला, भन्न।
पर्खिनुहोस् न, एकजना आउन बाँकी नै छ।
को आउन बाँकी छ?
तपाईँकी प्यारी बुहारी। तपाईँले नै भन्नुभएको होइन, बुहारी पनि यो घरको सदस्य हो, हरेक कुरा थाहा पाउनुपर्छ भनेर। पर्खिनुहोस् न, तपाईँकी प्यारी बुहारी आउन दिनुहोस्। ओ आइपुग्यो। ए लक्ष्मी, त भारी ती राखेर झट्टै यहाँ आइज।
आमा, किन बोलाउनु भएको?
ए नकचरी, पूर्जा निकाल, नत्र भए तर म यहीँ गाडी दिन्छु।
आमा, मैले कहाँबाट निकाल्नु पूर्जा? पूर्जा त राखेको ठाउँमा छैन त।
ए कमला, बुहारीले मात्रै होइन, हामी सबैले खोजिसक्यौँ, कतै पनि छैन राखेको ठाउँमा। अब कसरी हरायो, किन हरायो, त्यतातिर नलाग, बनाउँदा बनिहाल्छ। यसरी बुहारीलाई नटोक त।
रमेशको बुवा हराएको होइन, कसैको हात परिसकेको छ, मलाई राम्ररी थाहा।
कसैको हात परेको छ?
त आफै भन्छस् कि म भनौँ?
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ? मैले त केही बुझिनँ त।
तेरो नाटक धेरै भयो, सबैको अगाडि तेरो सोझोपनको मुकुन्डो म उतार्छु म।
भाउजू, के गरे यसले?
नानी, यो गति छाडा आइमेले त्यसको नागोलाई पूर्जा त ब्यागमा राख्ने देखिरहेछु।
कमला, मुखमा जे आयो त्यही नभन त, के प्रमाण छ तसँग? मुखमा जे आयो त्यही बोल्न थालिस् होइन?
मैले सत्य कुरा गरेको, तपाईँको प्यारी बुहारी सती सावित्री होइन।
हो दाजु, यसले बाहिर एउटा रूप देखाउँछ, भित्र भने अर्कै चाल चल्छ।
हो, यसले चाल चलेको बुझ्ने गर्नुहोस् तपाईँले।
आमा, मैले के चाल चले? जसले चाल चल्छ त्योतिर तपाईँको ध्यान कहिले गएन।
ओइ लक्ष्मी, तैँले के भन्न खोजेकी होस्? तँ बाहेक चाल चल्ने यहाँ को छ अरू? तैँसँग हुनुपर्छ त्यो पूर्जा।
कसरी लक्ष्मीको साथमा मात्रै हुन्छ राधिका? यो घरमा लक्ष्मी मात्रै बसेकी छिन्? दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, ज्योति छ, तँ छेस। भाउजू, काखमा बसेर पिठ्यौमा छुरा रोप्ने जमाना छ, ख्याल गर्नुहोस् है। खालि भाउजू लक्ष्मीतिर मात्रै ध्यान नदिनुहोस्, होइन त राधिका?
हो आमा, फुपूले ठिक कुरा गर्नुभयो। कति मान्छेहरू अगाडि देवी जस्तै देखिन्छन्, तर पछाडि विष छर्ने सर्प जस्तै हुन्छ।
त धेरै कुरो नबङ्ग्या, दुधको दुध पानीको पानी छुट्याइसके मैले। आफ्नै आँखाले देखेर आएकी हुँ म। त नकचरीले घरको पूर्जा कसलाई दिएकी छस् भने नि मेरो आफ्नै कानले सुनेको छु।
कमला, त चुप लाग, नत्र भने फेरि पनि तँमाथि मेरो हात उठ्न सक्छ।
उठाउनुहोस् उठाउनुहोस्, पैसाले अनमत्थ भए कि यस्ती आइमेको लागि हात उठाउनुहोस्। याद गर्नुहोस्, मलाई हात उठाउँदैमा यो आइमे सत्तै हुन्न। यो आइमे त त्यसको नाटोको जुठो भइसके। यो आइमे त चरित्रहीन हो।
आमा, एक शब्द पनि नबोल्नुहोस् अब, नत्र भने बुहारीले सासु कुटी भनेर गाउँभरि हल्ला फैलेला। आजसम्म मैले सहे, किन सहे थाहा छ तपाईँलाई? तपाईँको छोराले मलाई सधैँभरि लक्ष्मी मेरो घरलाई बचाइराख, घर तोड्नेतिर कहिले नलाग भन्नुहुन्थ्यो। उहाँले संसार छोडेर जानुभयो, तर उहाँका शब्दहरूले मेरो मनमा अड्डा जमाएर बसे आमा। त्यही भएर म चुप लाएर बसेकी थिएँ। आमा, अब म चुप लाएर बस्न सक्दिनँ, किनकि यहाँ कुरा मेरो चरित्रको आयो। तपाईँको छोराले पनि कहिले चाहनु भएन आफ्नो श्रीमतीको इज्जत समाजमा लिलामी होस् भनेर। आज म मेरो गोपीको बाबाको कसम खाएर भन्छु, मेरो इज्जत माटोमा मिसाउने कसैको अधिकार छैन, चाहे त्यो मेरो सासु पनि किन नहोस्।
तल बस्तर्नीलाई यत्रो आँट।
आँट त्यत्तिकै आउँदैन, परिस्थितिले ल्याउँछ आमा, परिस्थितिले ल्याउँछ। मलाई कमजोर नसम्झिनुहोस् आमा। म चुप थिएँ तपाईँको छोराको सपना पुरा गर्नलाई। आजसम्म मैले आँसु पुस्दै सहे तपाईँको अन्याय र अत्याचार, तर अब म सहन्न आमा, सहन्न। तपाईँहरूको अत्याचारको अगाडि म विधवा नारी भएर होइन, कसैको आमा भएर उभिने छु। एउटी आमा सन्तानको लागि आफ्नो इज्जत दाउमा लाउन सक्छ भने आफ्नो इज्जत जोगाउनको लागि दुर्गा पनि बन्न सक्छ।
आजको यस गोरु जुधाइ खेलमा बुहारीले हारे पनि सासूले हारे पनि जित मेरै हुनेछ। तिमीहरू भनेको त मेरो बाटोको काँडाहरू हो। म तिमीहरूको सूत्रधार हुँ, तिमीहरू मेरो कठपुतली। यो गुवाचे भाउजूलाई यसरी नै नचाइरहन्छु आफ्नो हातमा।
होइन या जेठान दिदी, के गर्नुभयो तपाईँले? सबै भाँडा माझा जुठो पानी त मेरो घरतिर त आयो त।
अब मैले जानी जानी तेरो जग्गामा फ्यालेको होइन, मेरा जग्गामा फ्याल्दाखेरि तेरो जग्गामा पऱ्यो त मैले के गर्नु?
होइन सरलाई के हो है, किन करा?
घर सफा गर्दै थिएँ, भाँडा माझेको सबै जुठो पानी हाम्रो घरतिर पो फुत्त फालिदिन्।
ल ल, कोहीसँग न्यु नखोजिकन खुरु खुरु आफ्नो काम गर्ने, नजाने गाउँको बाटो नसोध्नु भन्ने उखान सुनेको छ कि छैन?
म मरमसला लिन जाने, यहाँ झगडा गर्ने होइन, खुरुखुरु आफ्नो काम गर्ने।
अब सुरु भयो करेसा बसेर झगडा गर्नलाई।
ए काइली आमा, तपाईँको जेठी बुहारीको त गाउँभरि ऋण छ अरे नि।
म पनि त्यही सुन्दैछु मिरा, त्यो जेबीका साउसँग कति लिएको पैसो, त्यही भएर घर आएको आएकै छ।
अब ऋण गरेर तमासा देखाइन्, अब भएन त साह्रो। फेरि त्यो साहब एक नम्बरको लुच्चा अरे।
आमा चिया खानुहुन्छ? चिया बनाइदिउँ?
नखाने नखाने। खै मिरा, तिमी चिया खाने हो र?
खान्न काइली आमा, भर्खर खाएर आएको।
खुब मिल्या छन् आजभोलि, हेर्छु म पनि कति दिन हो। यो मिरा भनौदी कम्ताकी रहेछ, अस्ति मसँग यता लपक्क भई अहिले उता लपक्क छे। पक्कै पनि मेरै कुरा काटेर त बस्या होला नि। हेर्छु कति दिन हो।
आमा त्यसो भए म पिठो पिसाएर लिएर आउँछु है त।
ल ल जा न त। अनि केदार मरमसाले लिन जान्छु भन्दै थियो नि, गयो त?
जानुभयो। अनि भाउजू तपाईँ यसपालि तिहारमा माइत जानुहुन्छ कि भाइहरू यतै आउँछन्?
जान्छु, एउटा भाइ छ, यता आयो भने उता दिदी रिसाउली, दुईवटा दिदीहरूले एकै ठाउँ लगाइदियो आनन्द। अनि तपाईँ चाहिँ जाने कि नजाने?
खै आमाले जा भने जान्छु, नत्र भने दाइलाई यतै बोलाउँछु म।
अब तेरो पनि त मिराको जस्तै त होला नि, यता बोलाइस् भने उता बहिनीलाई खल्लो लाग्ला। तिहारमा चाहिँ मिरा चेलीबेटीलाई पनि माइतीलाई पनि साह्रै गाह्रो हुने, यता जाउँ कि उता जाउँ।
हो काइली आमा, चेलीबेटीलाई माइती प्यारो लाग्छ।
त्यो त हो नि मिरा, माइती भनेको माइती नै हो।
यस्ताको के मुख हेर्नु।
ल ल जा न त, ढिकी भिड होला, आउँदाखेरि चाहिँ दाजुभाइको लागि तिहारको मरमसाला लिएर आइज है।
मलाई छोराले दिइहाल्छ नि आमा, तपाईँ यो पैसा खर्च राख्नुहोस् न।
छोराले दिए नि आमाले दिए नि, जाने त घरकै त हो नि। खुरुक्क यो पैसा समात लैजा ल।
आजभोलि त सरलाई निकै बुझ्ने भइछिन्।
हो नि मिरा।
ल काइली आमा, म अलिक हतार छ, जान्छु है।
ल ल ल जाऊ ल।
फुपू, म हजुरसँग केही कुरा भन्न आएकी हुँ।
भन्, के भन्न आएकी?
मैले जति सहे तपाईँले मलाई त्यति नै हेप्नुभयो। तर म कमजोर भएर सहेको होइन। मलाई परिवारको महत्त्व थाहा छ र म आफूभन्दा ठुलो मान्छेलाई आदर गर्छु फुपू। तर तपाईँहरूले यसलाई जे गर्दा पनि हुन्छ भनेर सोचिराख्नु भएको छ भने यो सोच्न बन्द गर्नुहोस्। म कुनै घरमा सजाउने वस्तु होइन। मन लाग्दा सजाउने, मन नलाग्दा फ्याल्दिने। र म कुनै घरको कसिङ्गर पनि होइन तपाईँले बढारेर बाहिर फ्याल्न सक्ने। अब खेल खेल्न बन्द गर्नुहोस्, नत्र भने दुःख पाउनुहोला। म यो घरको खम्बा हुँ। त्यति सजिलो छैन फुपू उखालेर फ्याल्न सक्ने।
त झुत्री आइमाईले के गर्न सक्छस्? म पनि हेर्छु। त जस्तो आइमाईलाई मेरो पैतालामा राखेर गरेर पिल्चिन सक्छु, बुझिस्?
कुरा गर्छे। खेल पनि मेरै, खेलाडी पनि म, र जित पनि मेरै हुनेछ। हेर्दै जा।
पैसा खोज्न गएका केशव पैसा पो पाए कि पाएनन्। अब के गर्ने होला यो जेबिचाको, कसरी ऋण तिर्ने होला? म त मरे डरले। अब आफू बाहिर निस्क्यौँ भने फ्याट्ट लाएर अगाडि नै भेट होला कि भन्ने चिन्ता। म त मरे पनि निस्किन्न। ऊ त्यही जेबिचा आएर मरो कि क्या हो? को हो?
म
ए भित्र बस न। ल्यायो पैसा?
पाइनँ पैसा। खोज्या त हो, कसैले पनि पत्याएन। पल्लो गाउँको लिले घरसम्म पुगेँ, उसले पनि दिएन। अब कतिखेर आउँछ जेबिचा साहु घर हेर्न? खर्च गर्ने बेला आँखा देखिनौ। दुनियाँलाई सुन भन्दै धाक लगाउनलाई सुनभन्दा कम छैन, हराएमा डर छैन भनी नक्कली गहना थुपारेको थियौ नि, त्यो किन्नीको साटो चाराना मात्रै भए पनि सुन किन्या भएदेखि अहिले त्यही बेचेर जेबिचा साहुलाई दिनुहुन्थ्यो, हुँदैन थियो।
अब सकिसकेका कुरो लिएर बारम्बार मेरो टाउको नखाउ त। आफूलाई यहाँ कस्तो तनाव भएको बेलामा।
का थोला ध्येवा मैसी चोटी मखु। अ केटा हो, बुझ्यौ, आज त पैसा जसरी पैसा लिएर जानुपर्छ।
लिएर जानुपर्छ, जानुपर्छ, सामान पनि लिएरै जानुपर्छ।
अ केशव सा, अ केशव सा,
ओ फेरि त जेबिचा साहु आए जस्तो सक्यो। प्लिज केशव, म माइत गएको छु भनेर भन्दै हुनु जाऊ। त्यति बरु म तिम्रो खुट्टा ढोक्छु केशव, जाऊ त।
म सक्दिनँ झुट कुरा बोल्न।
अब के गर्ने होला?
अब के गरी मिलाउने, आफै मिलाउने।
भन्छ, ए भन्छ, ए केशव सा। अस्ति यिनीहरू भित्रै हुनुपर्छ, ढोका खुल्लै छ, यिनीहरू लुकेर बसेको छ।
होइन, यी बुढाबुढी भित्रै लुकेर भएको छ, भित्र जानुपर्छ।
लानुपर्छ, लानुपर्छ, सामान भए पनि लानै पर्छ हामीले।
भन्छ, ओ असती, तिमी बाहिर आउँछौ कि हामी भित्र जाउँ? ए केटा हो, भित्र जाने, हिँड हिँड।
यिनीहरू बाहिर आउँदैन, जेबिचा साहु, हामी नै भित्र जाउँ।
जेबिचा साहु, आज तिहारको दिन, कमसे कम चाड मनाउन त दिनुहोस् न।
तै असतीको घरमा मात्र चाडपर्व आउँछ, अरू कसैको घरमा चाडपर्व आउँदैन? मेरो ढेवा खुरुक्क दे, नत्र भने म पुलिस लिएर आउँछ। तँ असतीको बुढीलाई बोला।
के हेर्न, तेरो दाजुलाई कस्तो अप्ठ्यारो परेको छ, साउले घर घेरिरहेका छन्।
घेरे घेरौँ न त, आफ्नै बुद्धिले दुःख पाएको हो नि। स्वास्नीको कुरा सुन्यो, पछि पछि लाग्यो, हाम्रो त कुरा सुन्नै नमान्ने गाँठे। मलाई यो कुरा नसुनाउनुहोस् आमा, दुःख पाउनु कि सुख पाउनु? आफूलाई जन्म दिने आमाको हातको टिकोसम्म थाप्न नआउने छोराको के को चिन्ता गर्नुहुन्छ? छोडिदिनुहोस्, रमिता हेरेर बस्यो हुन्छ बरु।
जेबिचा साहु, यो चाडबाड मनाउन त दिनुहोस् न। तपाईँको पैसा म जसरी भए पनि तिर्छु। अहिले चाहिँ जानुहोस् न।
ओ केशव सा, म तिम्रो विश्वास कति पनि गर्दिनँ, मलाई मेरो ढेवा आजै चाहिन्छ। आज चाहिँ तिमीले मेरो ढेवा दिएन भने तिम्रो घरको सामान सब उठाएर बाहिर फाल्छु। ए केटा हो, उठ ल।
उठाउनुपर्छ, उठाउनुपर्छ, लानुपर्छ।
एकछिन पर्खनुहोस्।
सन्जु,
मेरो दाइको सामान निकाल्ने हिम्मत कसैले पनि नगर।
बिचा साउ, मेरो दाइको कति पैसा तिर्न छ भन्नुहोस्, म तिर्छु। तर मेरो दाजु भाउजूको यसरी बेइज्जत गरेको म सहन सक्दिनँ।
ए जेबिजा साहु, तपाईँको त पैसा उठ्ने भइहाल्यो, अब हाम्रो अहिले काम छ, हामी अहिले गयौँ, भरे भेटौँला है त। ल जाऊ केटा हो, ल जाऊ।
जेबिजा साउ, कति पैसा तिर्न छ?
कति हुनु नि, साउमा ब्याज गरेर 30,000 भएर ल्याएको छ।
लिनुहोस्।
मेरो ढेवा मैले पाइहालेँ, म अब जान्छु। ए असजी, एउटा कुरा सुनेर राख, घाँटी हेरेर तिमी हाड निल्ने गर असजी। यदि तिमीले पैसा दिनु सक्दैन भने ऋण किन लिने अर्काको? मेरो ढेवा आइहाल्यो, म लागेँ।
मैया, मलाई माफ गरिदिनुहोस्। आज भाइ टिकाको दिन माइतीले चेलीबेटीलाई उपहार दिनुपर्ने ठाउँमा हजुरले हामीलाई यति ठुलो गुण लगाउनु भयो। हजुरको यो गुण म कहिले पनि बिर्सन सक्दिनँ।
भाउजू, भाइटिकाको दिन चेलीबेटीले झोलामा कोसेली मात्र होइन भाउजू, माइतीको लागि यमराजको मुखबाट मृत्यु पनि खोसेर ल्याउन सक्छन् रे। हेर्नुहोस् त कस्तो सन्जोग। आज सन्जु दिदीले टीका लाउन नभए पनि आज तपाईँहरूको रक्षा गर्नको लागि हेर्नुहोस् त भगवानले पठाइदिनु भयो। भाउजू, आजको दिन चेलीबेटीहरू उपहार लिन मात्रै होइन, दिन पनि आउँछन्। माइतीलाई आशीर्वाद साथ चेलीबेटीले दाजुभाइको निधारमा सप्तरङ्गी टीका मात्रै लगाइदिँदैनन् भाउजू, त्यो टीका सँगसँगै दाजुभाइहरू सधैँ खुसी हुन्, माइती घर सधैँ उज्यालो होस्, परिवारहरू कहिले नबिछोडिउन्, बिछोडिएका दाजुभाइहरूलाई पनि एउटै डोरीमा बाँध्न सकौँ भनेर बाचा पनि गर्छन्।
हो नानी, मेरो घमण्डले यो सब सोच्नै दिएन। नन्द आमाजु माइत आउँदा सधैँ लिन मात्रै आउँछन् भन्ने बुझेँ, तर आज उहाँले हामीप्रति लगाएको उपकार म जिन्दगीभरि बिर्सिन सक्दिनँ।
बुहारी, तेरो आँखा खुलेको देख्दा आज म साह्रै खुसी छु। घर परिवार के हो भन्ने कुरा अब त बुझिस् नि। सङ्कट परेको बेलामा साथ दिने भनेको आफ्नै परिवार हो, अरू कोही पनि होइन।
हो मुवा, म हजुरको दोषी छु।
हामीलाई माफ गरिदिनुहोस् आमा। आमा, हामीलाई माफ गरिदिनुहोस्। हिन्दूहरूको यत्रो महान चाड दसैँमा पनि हजुरको हातको टिको लाउन हामी आएनौँ।
हो दाइ, नौ डाँडा पारीदेखि धाएर आएर आमा बाउको हातको टिका थापेर आशीर्वाद लिन्छन्। तपाईँहरू भने यी करेसामा भएको मान्छे आमाको हातको टिको थाप्न नआउँदा आमाको मन कति रोयो होला, विचार गर्नु त। त्यो आँसुले आज तपाईँहरूलाई पिर्यो होइन त? आमा बाउको आँसु काहीँ पनि खेर जाँदैन, विचार गर्नुभयो नि।
हो बाबु, हामीलाई माफ गरिदिनुहोस्।
ल ल, अब यो माफी माग्ने कार्यक्रम चाहिँ यहीँ समाप्त गर्नुहोस्। ए, कुरै कुरामा मैले त नमस्कार गर्न बिर्सेछु। सबैलाई होलसेलमै नमस्कार है।
लौ हेर त, यिनको ठट्टा गर्ने बानी अहिलेसम्म उस्तै रहेछ, गएकै रहेनछ।
ज्योति, तिमी आज यहाँ अनि घर गएनौ?
अह छैन दाई, भएको एउटा दाई पनि विदेश गएको 8-9 वर्ष भइसक्यो, फर्किनु भएको छैन। भाउजूले सन्जु नानीले टिका लाउनु हुँदैन, केदार दाईहरूको निधार खाली हुने भयो, तपाईँले गएर लगाइदिनुहोस् न नानी भन्नुभयो। अनि म त पन्छी जस्तै उडेर आइहालेँ तिहारको गिफ्ट लिनलाई। आमा, मैले दाईहरूलाई टिका लगाइदिनु मिल्छ नि?
किन नमिल्नु? मलाई त यसपालि मेरा छोराहरूको निधार खाली हुने भयो भनेर यो मन कस्तो खल्लो भएको थियो। तिमी आयौ, साह्रै खुसी लाग्यो नानी।
हो ज्योति, हिजोसम्म मेरो एउटा बहिनी मात्र थिइन्, आजबाट दुईटा बहिनी भए। अबदेखि सधैँभरि तिम्रो पनि हातको टिको थाप्न पाइयोस् है।
ल अब सबै आफआफ्नो काममा लाग।
जाउँ ज्योति।
मुवा, हामी पनि सघाउन आउँ।
ल भाउजू पनि यति कुरा पनि सोधिरहनु पर्ने कुरा हो र? यो घर पनि तपाईँकै त हो नि, आउनुहोस् न।
पत्ता त सबै यस्तो रहेछ है।
खतम रहेछ खतम, के भएर राम्रो नराम्रो अलग अलग पारेर छान है भयो, एकदमै नराम्रो छ। छ्या।
मकैमा त फोरै फोहोर पो रहेछ।
मैया, फुल उतैबाट लिएर आउनुभएको?
हजुर हजुर भाउजू, रोपेकी थिएँ।
यहाँ पनि पाइहाल्थ्यो नि।
दाइ, अब यो घरको धन्दा हो, आमा बहिनी देउरानी जेठानी भएर गरिहाल्छन्। भरे सेल हाल्ने दाउरा छैन, तपाईँ र म चाहिँ जङ्गल गएर दाउरा लिएर आउँ।
ए ल ल,
ल यो छोडिदिनुहोस् अहिले चाहिँ है, पन्चर तपाईँलाई
भरेलाई रोटी पकाउन दाउरा चाहिहाल्यो।
ल म चाहिँ भित्र गएँ है खाना पकाउन।
ल ल जा। अनि बुहारी तपाईँ त जान्नुहोस्,
बिहानसम्म त तनावै थियो मुवा।
दाजुभाइ बाटो हेर्दै होला, घरबाट किन नपठाएका भनेर रिसाउलान् फेरि। जा, जाने तयारी गर।
हस् मुवा। मैया, तपाईँहरू माला उन्दै गर्नुहोस्, म तयार भएर आउँछु है।
हजुर हस् भाउजू,
जान्छु है म।
अनि सन्जु दिदी, भिनाजुको हालखबर कस्तो छ त?
ल ल ल
एकदम राम्रो छ ज्योति। अनि ज्योति, तिम्रो चाहिँ कहिले बिहा खान पाइने हो?
पाइएला नि।
खै कहिले पो पाइने।
म यहाँ खै त तपाईँको जेठी भाउजू?
ए माइत जानलाई तयार हुन जानु भइसक्यो त भाउजू।
ए मैले चिया बनाएर लिएर आएको थिएँ, चिया खाएर जानुभएको भए नि भइहाल्थ्यो नि। चिया त खुब मन पर्थ्यो दिदीलाई। ल लिनुहोस् चिया। आमा चिया लिनुहोस्।
अब माइती जाने भनेपछि चेलीबेटीलाई लम्केको घोडा र माइती जाने चेलीबेटीलाई केहीले पनि रोक्न सक्दैन।
त्यो त हो नि आमा, मलाई पनि त्यस्तै भएको छ, कतिखेर माइत जाउँ जस्तो।
अनि भाउजू, हजुर पनि तयार हुनुहोस् न त, हामी छँदैछौँ नि अरू घरको काम गर्ने त।
हो बुहारी, छिटो छिटो माइत जानको लागि तयारी गर।
आमा त्यसो भए म पनि तयारी हुन भित्र जान्छु है।
ल ल जा।
ल म जान्छु ल।
आमा, माइती जाने भनेपछि भाउजूहरू कति खुसी हुनुभएको है।
त्यही त भने नानी।
मुवा, म पनि जान्छु है अब।
ए ल ल जा, ल राम्रोसँग जा।
हजुरको छोरालाई कतिचोटि फोन गरेँ, फोनै लागेन भने।
ए उनीहरू दाउरा काट्न गएका छन्, थाहा पाएनन् होला नि त, म भनिदिइहाल्छु नि।
भनिदिनुहोस् है छोरालाई, अबेर पनि भइसक्यो मलाई।
ल ल ल, त्यसको चिन्तै गर्नु पर्दैन,
आमा, भाउजूलाई छोड्न म परसम्म पुगेर आउँछु है त।
हुन्छ नि त।
पर्दैन मैया, पर्दैन, म गइहाल्छु नि, पुगिहाल्छु नि। ज्योति, राम्रोसँग तिहार मनाउनु है सबैजनाले।
हस् भाउजू, हजुरले पनि राम्रोसँग मनाएर आउनुहोस्।
हस् नानी, हस्, म जान्छु है, गएँ है मैया।
ल नानी ल है बुहारी, चिन्ता नगर है, राम्रोसँग जा।
हस् भाउजू, हस्। हस् मुवा, हस्।
दाइ,
है।
अब त हाम्रो घरमा पनि शान्ति छायो। आमालाई चिन्तै यसैको थियो, दाजुभाइ मिलेनन्, देउरानी जेठानी मिलेनन्, अब बाहिर गाउँमा छरछिमेकमा सबै मिलेका छन्, हाम्रो घरमा मिल्दैनन् भन्ने चिन्ता थियो। अहिले त आमा पनि खुसी हुनुहुन्छ।
तेरो भाउजूको बुद्धिको बिर्को खुल्यो जस्तो छ। अब चाहिँ सुखको सास फेर्न पाइन्छ कि?
हो नि दाइ। फोन आयो दाइ मेरो।
कसको आयो?
घरबाट बुवाले गरिछे।
ए
हेलो
केदार, तिमी कतिखेर आउँछौ घरमा? म त माइत जान लागेको।
ए हो र? अनि आमालाई सोधिस् त?
अँ सोधिसकेँ, आमाले पनि जा भन्नुभयो।
अब आमालाई सोधेर आमाले जानु भने भए जा नि त। अनि खर्च वर्च के छ को नि, म पनि यहाँ दाउरा चिर्न लागिरहेछु।
छ हो छ खर्च, चिन्ता नगर न तिमी, बरु म नआइजाल आमाको चाहिँ राम्रो ख्याल गर नि फेरि। अनि केदार सुन त, अनि भात पनि पाक्ने बित्तिकै तात तातै दिनु नि आमालाई, बुढाबुढी मान्छे चिसो खानु हुँदैन नि।
ए ल ल भइहाल्छ नि, त्यो त्यति कुरा नि तैँले भन्न पर्ने कुरा हो र। ल पुगेपछि कल गर है त, छिटो गरेर आइज है, फेरि तँ नहुँदा।
बाज्ने मान्छे कोही पनि छैन मसँग भन्न खोजेका होला होइन?
होइन हो होइन, तँ नहुँदा घरै शून्य हुन्छ भनेर भन्न आँटेको थिएँ, अर्कै सोचेस् त। ल फोन राखेँ है त मैले। ल ल ल। बुहारी माइत जान लाग्यो अरे, फोन गरेँ कि के
ए राम्रै भयो नि।
सन्जु दिदी,
हजुर।
हजुरको मन कस्तो खल्लो भइरहेको होला है?
किन र ज्योति?
दुईटा दाजुकी एउटी बहिनी, तर निधार खाली हुने भयो नि त हजुरको।
अब टिका लाउन नभएपछि दुःख पनि किन मान्नु र? ज्योति, मलाई त मेरा दुईटै दाजुहरूको निधार खाली हुन्छ, मैले पनि टिका लाउन हुँदैन भन्ने लागेको थियो। धन्न तिमी आयौ, मेरा दुईटै दाजुहरूको निधार अब सप्तरङ्गी टिकाले भरिने भयो। म त यसमै खुसी छु।
हो सन्जु दिदी, रगतको नाताभन्दा भावनाको नाता निकै ठुलो हुने रहेछ। आजबाट मेरो पनि दुई दुईजना दाजुहरू हुनुभयो।
होइन है केटी हो, गफ मात्रै गरेर बसिरहेको छौ कि काम पनि गरिरहेको छौ? टिका साइज जान लाग्यो, छिटो गर लु। फुल
काम सबै सकिसक्यो क्या आमा, अब दाजुहरू आउनु मात्रै बाँकी हो।
हामी पनि तयार छौँ है बहिनी। ल अब टिका साई जान लागिसक्यो, लगाउँ टिका। लु
लगाइहाल्नु टिका।
दाजु, टिका लाउन नभए पनि दक्षिणा दिन त मिल्छ है। अनि यो विषयमा के सोच्नु भएको छ नि?
सोचेका छौँ, सोचेका छौँ, हामीले रूपमा सोचेका छौँ।
सोचेका छौँ, सोचेका छौँ, हामीले गम्भीर रूपमा सोचेका छौँ। ल
पर्दैन दाजु, मलाई जोक्स पो गरेको त।
राख्न राख।
ला न ला।
पर्दैन क्या दाजु, मलाई हजुरहरूको दक्षिणा भन्दा पनि माया चाहिन्छ।
के भन्छ
कुनै दिन म कमजोर भएर भुइँमा लड्न लागे भने हजुरहरू दुवैजनाले मेरो थाक्रा भएर सहारा दिनुहोस्। त्योभन्दा ठुलो दक्षिणा मेरो लागि के नै हुन्छ र दाइ?
हो दाइ, हामी चेलीबेटीलाई दक्षिणा भन्दा पनि माया र सहाराको खाँचो पर्छ।
तिमीहरू दुईटी बहिनीहरूलाई हामी सधैँ खुसी राख्छौँ, होइन त दाइ?
हो त भाइ।
घर पराई भए पनि मन कहिले पनि पराई हुँदैन बहिनी हो। तिमीहरूको लागि यो माइतीको ढोका सधैँभरि खुला रहनेछ, होइन दाइ?
होइन, तिमीहरू गफ मात्रै गरेर बस्छौ कि टिका पनि लाउँछौ? साइज जान लागिसक्यो, छिटो गरेर टिका लाऊ त।
ओहो बहिनी, टिकाको साइज जान लागेछ, छिटो गरेर टिका लाऊ।
हस् दाइ।
सन्जु दिदी माला दिनुहोस् त।
ल।